न्यानो अभिवादन, जय मसीह। हुन्छ, मलाई यो समय दिनुभएकोमा विशेष गरी हाम्रो सञ्चालक दाजुलाई धेरै धेरै धन्यवाद। अनि आज हामीले 12 दिनको ट्रेनिङमा है, स्कुलमा के सिक्यौँ भन्दाखेरि आज हामीले कसरी सुसमाचार प्रचार गर्ने अनि कसरी हाम्रो विश्वासलाई चाहिँ बचाउने कुराहरूलाई चाहिँ हामीले अझै मजाले बुझ्न सकेका छौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज हामीमा कति धेरै नराम्रो है, यहाँ आउनुभन्दा अगाडि हामीमा भएको जति पनि नराम्रो कुराहरू छ, जुन प्रकारको हामीले सोचेको अर्कै थियो तर हामीले अर्कै पायौँ होइन। हाम्रो सोचाइ र यहाँ आएपछि सिकेको कुराहरू चाहिँ धेरै फरक भयो। अनि हजुरहरू सिकाउनु हुने जति पनि टिचर हुनुहुन्छ अनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समयको लागि। हजुरहरूको धेरै मेहनतले गर्दाखेरि हामीले थोरै समयमा धेरै कुराहरू सिक्न सकेका छौँ। अनि जति पनि किचन डिपार्टमेन्टलाई पनि धेरै धेरै धन्यवाद। यतिको समयमा धेरैजनाको समूहमा उहाँले धेरै कुराहरू हामीलाई मिठो मिठो कुराहरू खुवाउनु भयो, धन्यवाद। अनि जति पनि हाम्रो टिचरहरू हुनुहुन्छ उहाँलाई पनि हाम्रो हृदयदेखि नै धन्यवाद। तपाईँहरूको मेहनतले गर्दा हामीले केही कुराहरू सिक्न पायौँ अनि आगामी दिनहरूमा पनि अझै मात्रामा सिक्न पाउने आशा गर्दछु र यो समय म फेरि पनि सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
सर्वप्रथम त परमेश्वरलाई महिमा भएको होस् र यहाँ उपस्थित हुनुहुने सबै क्रिस्चियनजनहरूमा मेरो न्यानो अभिवादनसहित जय मसीह। म छोटो मेरो परिचय दिनेछु। म चाहिँ फिदिम एनइबिसी चर्चबाट हो र मेरो नाम चाहिँ सबिन नेम्बाङ। अनि म चाहिँ नयाँ विश्वासी हो, एकदमै भर्खर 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 येशू ख्रीष्टलाई चिनेको मान्छे हो। र विशेष गरी मेरो यहाँनिर यो ट्रेनिङमा आउने चाहिँ उद्देश्य भनेको जति सक्दो कुरा धेरै सिक्ने, जति सक्दो शिक्षकहरूले सिकाउनुहुन्छ हो त्यो कुरा चाहिँ जति सक्दो धेरै सिकेर आफूले आफ्नो मण्डलीमा सिकाउने र अरू मान्छेहरूलाई, नयाँ आत्माहरूलाई पनि आफ्नो मण्डलीमा र येशू ख्रीष्टको सुसमाचार चाहिँ सुनाउने थियो। र मैले जुन कुरा चाहिँ यहाँनिर आएर सबै शिक्षकहरूबाट सिकेको छु र हामीले चाहिँ सबैले यहाँ, मैले मात्रै होइन, हामी यहाँनिर ट्रेनिङमा आएको लगभग 50-53 जना विद्यार्थीहरू छौँ। हामीले सबैले चाहिँ यहाँनिर सिकेको कुराहरू चाहिँ आफ्नो मण्डलीमा गएर सिकाउने र सिकाएर, त्यहाँनिर सिकाएर मात्रै पनि हुँदैन, हामीले त्यसलाई आफ्नो जिन्दगीमा पालना गर्ने र नयाँ आत्माहरूलाई पनि हामीले आफ्नो मण्डलीमा ल्याउने कोसिस गर्नुपर्छ। किनभने यो परमेश्वरको वचन चाहिँ हामीलाई हाम्रो लागि मात्रै होइन, उहाँले यो वचन दिनुभएको चाहिँ सारा पृथ्वीको मानिसहरूलाई हो र उहाँले आज्ञा पनि दिनुभएको छ कि जाओ सारा सारा देशहरूमा गएर।